नमस्कार। आज हामी एउटा विशेष किसिमको बहस गर्न गइरहेका छौँ। म बस सञ्चालक दामोदर ढकाल दीपक र बसमा आज आमन्त्रित अतिथि हुनुहुन्छ वेदप्रसाद गाैडेल, इन्जिनियर वेदप्रसाद गाैडेल। र उहाँ पेसाले इन्जिनियर हुनुहुन्थ्यो। अहिले अवकाशपछिको जिन्दगी चाहिँ उहाँले कृति लेखन र चलचित्र निर्माण, अभिनय यतातिर बिताइरहनु भएको छ। तर पनि उहाँसँग आज जल्दो बल्दो र खरो विषयमा मलाई बहस गर्न मन लागेको छ र म उहाँलाई एउटै मात्र प्रश्न गर्छु कि गरौँ होइन हजुर?
हस्।
नेपालमा शिक्षाको स्थिति दिनानुदिन गिर्दै जानुको कारण के हो?
धन्यवाद तपाईँले गरेको प्रश्नको लागि। यो मलाई अहिले झ्याप्प सम्झना आयो।
हजुर।
रूपचन्द्र विष्ट भन्ने हुनुहुन्थ्यो सांसद, बित्नुभयो बिचरा, थाहा अभियन्ता।
हजुर। थाहा अभियन्ता। हजुर।
उनको नाममा थाहा चाहिँ सञ्चारदेखि लिएर धेरै कुराहरू छ। उनको नामकै नगरपालिका पनि छ
हजुर।
हेटौडामा। यति साल मलाई याद भएन, 43-44 सालतिर होला सायद, कि त्योभन्दा अगाडि हो, जिल्ला सम्मेलन हुन्थ्यो।
हजुर।
ती जिल्ला सम्मेलन हुँदाखेरि त्यो सम्मेलनमा शिक्षाको गुणस्तर कसरी खस्कियो भनेर विषयवस्तु बन्यो।
बन्यो।
र उनले के भने भनेदेखि परिवार नियोजनले भनेर भने।
हजुर।
अनि सबैले यो माननीय नि बौला माननीय हो, त्यस कारणले यसलाई परिवार नियोजनले कोही शिक्षाको गुणस्तर खस्किन्छ भनेर त्यहाँ चाहिँ चर्चा परिचर्चा भएपछि उनको कानमा पनि त्यो कुरो बन्यो।
हजुर। हजुर। हजुर।
हो, मैले वास्तवमा शिक्षाको गुणस्तर परिवार नियोजनले खस्केको हो भनेर भन्न किन बाध्य भएँ भनेदेखि हामी सात भाइ दाजुभाइ, सात भाइमा हामी स्कुल जान्थ्यौँ र सरले पढाउँथ्यो, पढ्थ्यौँ।
हजुर।
पढ्न जानेन भने बाँसोको सिपिटाले हाम्रा तिघ्रा हान्थे। अनि अझ त्यसमाथि बाउले थप्छ भनेर हामीले छोप्न तल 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 जाँगे झार्थ्यौँ। त्यस कारणले गर्दाखेरि पढाइ राम्रो थियो, पढाइमा हाम्रो चाहिँ गुणस्तर थियो, अनि यहाँ डर थियो, त्रास थियो, अनुशासन थियो।
हजुर।
अहिले एउटाभन्दा दुईटा बच्चा नपाउने, अनि त्यसपछि सरले कान लुच्यो भनेदेखि बाबा मलाई कान लुच्यो भनेर बच्चा आउने, ए त्यो सञ्चालक समितिलाई भनेर तेरो जागिर खाइदिउँ, साले कान निमट्न आएकोस् कि पढ्न आएकोस्, पढाउन आएकोस् भनेर भन्ने अवस्था भएको हुनाले एउटा शिक्षाको गुणस्तर खस्कनुको कारण पनि यही हो भनेर उनले यस्तो रमाइलो किसिमबाट व्याख्या गरेका थिए।
हजुर। हजुर।
अब त्यतातिर त्यसलाई बन्द गरौँ। मलाई के लाग्छ भनेदेखि शिक्षा र स्वास्थ्यमा समानता सरकारको नारा पनि छ, होइन?
हो, नारा मात्रै छ।
नारा मात्रै छ, नारा पनि छ, नारा मात्रै छ।
हो।
यहाँले ठिक भन्नुभयो। यहाँ यस्ता दिग्गज दिग्गज विद्वानहरू पनि छन् यो देशमा, र सबै पुस्तकहरू, सबै खाले पुस्तकहरू, अब medical science, engineering science, forestry science, जुनसुकै पाठ्यक्रमहरू पनि नेपाली भाषामै उल्था गरेर पढाउन सक्छन्, के अरे उल्था गर्न सक्छन् र अध्ययन अध्यापन गराउन सक्छन्।
हजुर। हजुर।
त्यस्ता विद्वान पनि छन्। तर उल्था किन गरिँदैन भनेदेखि त हामीले त यस यस नो नो जानेपछि त विदेशमा ब्रेन ड्रेन गराउनु पर्यो नि त।
हजुर।
त्यो किसिमको चाहिँ नि यहाँ लादिएको छ। र यहाँ चाहिँ नि के छ भनेदेखि व्यापार पनि भएछ, शिक्षामा व्यापार भएको छ, स्वास्थ्यमा व्यापार भएछ, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने काम पनि भएको छ। म यहीँनिर चाहिँ नि रसुवागढीमा म त्यहाँ एकीकृत भन्सार कार्यालयको निर्माणको लागि सर्वे गर्दै थिएँ।
हजुर।
कारणवश त्यो चाहिँ सर्वे गर्ने मेसिनको चाहिँ नि मुख चाहिँ उता फर्केछ चाइनातिर।
हजुर।
चाइनातिर फर्किँदाखेरि त्यहाँको चाहिँ नि अफिसर आयो, भन्सार अफिसर आयो, हौ हौ र हुँ गर्दै आयो। मैले त चाइनिज भाषा नजान्ने, उसले नेपाली नजान्ने, अनि इङ्ग्लिसमा कुरा गर्दा गर्छ, जान्दिनँ भन्छ।
हजुर। हजुर।
अब मलाई आपत पर्यो। अनि यसको पद दोभाषे राखेर त्यहाँ कुरा गर्दा त्यहाँको भन्सार अधिकृत रहेछ।
हजुर।
भन्सार अधिकृत हुँदाखेरि पनि उसलाई आवश्यक परेन कि अङ्ग्रेजी भाषा परेन, उसले आफ्नै भाषामा सम्पूर्ण पुस्तकहरू पढ्न पायो।
आवश्यक थाहा नै हो। हो।
म थाइल्यान्ड गएँ, थाइल्यान्डमा पनि त्यहाँ पनि थाई भाषामै जम्मै पुस्तकहरू पढाइन्छ।
हजुर
तर हामी जस्ता नेपालीहरू त्यहाँ बसेर रोजगारीको क्रममा गएको छ भनेदेखि इन्टरनेसनल स्कुल भन्ने हुँदो रहेछ, हाम्रा बच्चा त्यहाँ पढ्दा रहेछन्, नत्र उनका थाईका बच्चाहरू सबै थाई भाषामै, थाई स्कुलमै, कलेजमै, युनिभर्सिटीमै पढ्दा रहेछन्।
हजुर
भनेपछि त आफ्नो भाषाको जब माया हुन्छ नि र त्यो आफ्नो भाषामा कुनै पनि सरले क्वेसन सोध्यो भने पनि आफ्नो भाषामा त अझ मिलाएर, अझ व्याख्या गरेर, अझ त्यसलाई सुसज्जित बनाएर साहित्यिक शब्द राखेर उत्तर दिन सकिन्छ।
हो
तर अर्काको भाषामा हामीले त्यो इङ्ग्लिस लिट्रेचर हामीले जान्दछौँ? जान्दैन।
हो
यो एउटा समस्याको बिन्दु पनि यहाँ यो आयो के। त्यस कारणले हाम्रै भाषामा पढाउँदा राम्रो हुन्थ्यो। अब यहाँ दिँदैनन्, गर्नै दिँदैनन्। यहाँ विद्वान शिक्षाविद बनेका छन्, मिटिङ बस्छन् अनि कति बेला भत्ता भत्ता यस्तो हेर्छन् र यसरी खल्टिया हाल्छन्, चर्पिया गएर र मुस्काउने बाहेक काम छैन। त्यस कारणले शिक्षामा त्यो गुणस्तर कायम गर्नको लागि आफ्नै भाषा र भेष चाहिन्छ र नत्र भनेदेखि शिक्षाको गुणस्तर खस्किँदो छ। म मेरै गाउँमा जाँदा लगभग 17 जना विद्यार्थी प्राइभेट 5 कक्षासम्म, 7 जना टिचरदेखि भनेपछि 7 जनाले 17 जनालाई पढाउँदाखेरि पनि तिनीहरू अझ फेल भएका छन्।
हो।
सरकारले स्कुल मर्ज गर्ने भन्ने एउटा योजना ल्यायो। यो योजना लिएर आएपछि ठिकै छ, अब यहाँ 17 भन्दा छैनन्, अलि पल्तिरको स्कुलमा त अलि बढी छन्, यहाँका 17 त्यहाँ पुऱ्याए हुन्छ भने हुँदैन भन्ने त्यहाँ गाउँले उफ्रिने त्यस्तो किसिमको वातावरणको सिर्जना भएको छ। राजनीतिले पनि र नेताहरूले पनि यो विषयमा साह्रै राम्रोसँग बुझ्नुपर्छ। शिक्षामा नेपाली भाषामै नै सबै पुस्तकहरू रूपान्तरण गर्नुपर्छ अनि शिक्षाको गुणस्तर बढ्छ र विदेश जानेलाई रोक्नुपर्छ।
पुस्तक नेपालीमा मात्रै बनाएर हुन्छ कि समान शिक्षा, जस्तो बोर्डिङ र सरकारी स्कुल अथवा सरकारी स्कुलमा पढ्नेहरू गरिबको शिक्षा र बोर्डिङ स्कुलमा पढ्ने धनीको शिक्षा जस्तो भएको छ, के गर्नुपर्छ?
होइन, शिक्षामा त्यसरी चाहिँ बोर्डिङ स्कुल र यो सामुदायिक स्कुल भनेर राख्ने हुँदैन। यसमा के गर्नुपर्छ भनेदेखि समुदायको स्कुललाई थप गर्ने, अलिकति माथि लैजाने, बोर्डिङको स्कुलको चाहिँ अब उनीहरूको आफ्ना मनपरी किसिमका त पाठ्यपुस्तक बनाएर हुन्छ, सबै समायोजन गर्ने र एकै ठाउँमा राखेर समान शिक्षा दिनुपर्छ।
हजुर,
प्रविधिको कुरो पनि गर्नु पर्यो। अहिले नयाँ नयाँ प्रविधि आएका छन्, टेक्नोलोजीहरू अब यस्तो आएको छ, कम्प्युटर साइन्सहरू पढाउन पर्यो ताकि हाम्रो बच्चाहरूले भोलि पढेर विदेशीको छोराहरूसँग पनि कम्पिटिसन गर्न सकोस्। त्यो किसिमबाट पनि पाठ्यपुस्तक तयार गर्नु पर्यो। यो पाठ्यपुस्तकबाट त कुनै पनि हालतमा नेपाल एक दिन यहाँ वृद्धाश्रम बन्छ, अरू केही उपाय छैन।
धेरै धेरै धन्यवाद छ। फेरि हामी यही विषयमा भोलि पर्सि अरू श्रृङ्खलाहरूमा कार्यक्रम गर्नेछौँ। यो व्यस्त समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि। मलाई यो तपाईँले बोलाइदिनु भयो, तपाईँले यो विषयमा कुराकानी गरौँ भनेर भन्नुभयो। मलाई साह्रै साह्रै चाहिँ चित्त नबुझेको विषय यही थियो, यही विषय उठाइदिनु भयो, यसको लागि यहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्ते।